The Headliners, The Headliners.
नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। मेरो नाम हो अनिल। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले कार्यक्रममा आज हामी संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले निर्वाचन बिथोल्ने गरी घोषणा गरेको आन्दोलन तथा वैशाख 31 गते घोषित मितिमा निर्वाचन गर्ने सरकारको प्रतिबद्धताका बीच यसले पार्ने प्रभावका सम्बन्धमा आज हामी कार्यक्रममा राजनीतिक विश्लेषक एवं वरिष्ठ पत्रकार पुरुषोत्तम दाहालसँग कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै प्रश्न वा जिज्ञासा सोध्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 55 41 905, टेलिफोन नम्बर पुनः एकपटक टेलिफोन नम्बर सच्याउन चाहन्छौँ, 55 41 906 टेलिफोन नम्बर पुनः एकपटक 55 41 906 मा आफ्नो प्रश्न टिपाउन सक्नुहुन्छ। कार्यक्रमको दौरानमा उठिसकेका प्रश्नलाई कृपया नटिपाउनुहोला। आन्दोलनरत मधेसी मोर्चाले निर्वाचन बिथोल्ने गरी आम हडतालसम्मका विरोधका कार्यक्रम सार्वजनिक गरेको छ। सत्तारूढ दलहरू भन्छन् कुनै पनि हालतमा निर्वाचन मिति परिवर्तन हुँदैन। मधेसी मोर्चाले आन्दोलनको घोषणा गरेसँगै संविधान संशोधनको नयाँ विधेयक पनि अलपत्र परेको छ। माघ 7 2074 भित्र तीन तहको निर्वाचन गर्नुपर्ने बाध्यकारी नियम छ। राजनीतिक निकासका लागि गतिरोध बढिरहेको छ। संगीयता कार्यान्वयन झन्झन जटिल बन्दैछ। यसले मुलुकलाई कतातर्फ लैजाँदैछ? कार्यक्रममा आज हामी यी र यस्तै विषयमा छलफल गर्नेछौँ। कुराकानीका लागि आजका अतिथि राजनीतिक विश्लेषक एवं वरिष्ठ पत्रकार पुरुषोत्तम दाहाल अहिले हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। दाहालज्यू नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा।
हेलो, हस्, धन्यवाद।
राजनीतिक सहमति छाडेर सङ्घीय गठबन्धनले निर्वाचन बिथोल्ने गरी आन्दोलनको घोषणा गरेका छन्। सत्तारूढ दल र सरकारले निर्वाचन कुनै पनि हालतमा नरोक्ने बताइसकेको छ। मुलुकमा अब मुठभेडको सङ्केत देखिएको हो।
अब यसो हेर्दा मुठभेडको सङ्केत देखिएको जस्तै छ। अब सङ्घीय गठबन्धनले एकातिर निर्वाचन कुनै पनि हालतमा बिथोल्ने भनेर भनेको छ। यद्यपि त्यो कुनै पनि हालतमा उसको क्षमता कति छ, कुन हदसम्म जान सक्छ भन्ने कुरा आफ्ना ठाउँमा हो। तर असहमति जीवित छ र त्यो असहमति अन्त्य नभएसम्म कुनै पनि हालतमा राजनीति परिवर्तन संस्थागत हुँदैन भन्ने सन्देश चाहिँ यसले दिएको छ।
अब परिणाम चाहिँ के हो?
होइन, परिणाम भनेको त सिधै छ। अब अहिलेको संविधान मान्ने र नमान्नेहरूका बिचमा पनि मतभेद छ। यसै पनि जस्तो अहिलेको संविधान नमान्नेहरूको शक्ति पनि ठुलै छ। जस्तो नेत्रविक्रम चन्दहरू पनि सायद चुनावमा भाग लिँदैनन् होला उनीहरू पनि, र उनीहरू पनि बिथोल्ने भन्नेतिरै लाग्न सक्लान्। जबकि अहिलेको परिवर्तनका पक्षमा उभिएका मधेस केन्द्रित दलहरू निर्वाचन हुन दिन्नौँ र संविधान कार्यान्वयन हुन दिन्नौँ भनेर भन्छन् भने संविधान नै नमान्नेहरूलाई त झन् सजिलो बाटो भयो। उनीहरू पनि यो हुन दिन्नौँ हामी पनि भनेर एक ठाउँमा एउटै भेलमा जम्मा हुने सम्भावना हुन्छ। त्यसैले गर्दाखेरि अबको स्थिति भनेको चाहिँ बिल्कुलै एउटा असहमति हुनेहरू एकापट्टि र सहमति हुनेहरू अर्कापट्टि भन्ने अवस्था देखिन थालेको छ।
तपाईँले भन्नुभयो मधेसी मोर्चा त अब आन्दोलनमै छ, नेत्रविक्रम चन्द नेतृत्वको माओवादी पनि अब यसको विरोधमै छ, सत्तामै रहेका दलहरू पनि केही विरोधमा छन्, जस्तो राप्रपा चाहिँ निर्वाचन आयोगको निर्णय विरुद्ध आन्दोलन गर्ने तयारीमा छ। निर्वाचन चिन्ह नपाएको भन्दै झन्डै 5 दर्जन बढी दलहरू चाहिँ आन्दोलनमै छन्।
आन्दोलनमै छन् 68।
अब यस्तो अवस्थामा 68 दल चाहिँ आन्दोलनमा छन्, यस्तो अवस्थामा निर्वाचन कसका लागि किन गर्ने हो?
होइन, निर्वाचन किन र कसका लागि भन्दा पनि यो संविधान नै कसका लागि भन्ने कुरा भइसक्यो। यो किन परिवर्तन भनेर प्रश्न उठ्न थालिसक्यो। यत्रो परिवर्तन भयो, यो परिवर्तनलाई कार्यान्वयन हुन नदिने, परिवर्तन संस्थागत हुन नपाउने हो भने परिवर्तनको के अर्थ हुन्छ? यो त निर्वाचनसँग मात्रै जोडिएको सवाल नहुने भइसक्यो। अबको सवाल भनेको संविधानसँग जोडिन्छ, अबको सवाल भनेको परिवर्तनसँग जोडिन्छ। जब परिवर्तनकै कुरा गर्ने परिवर्तनकारी शक्तिहरू र संविधानकै कुरा गर्ने संवैधानिक शक्तिहरू नै संविधानलाई र परिवर्तनलाई अस्वीकार गर्दैछन् भने, संविधानलाई व्यवस्थित गर्न नदिने उद्घोष गर्दैछन् भने त्यो बेलामा यो परिवर्तनको अर्थ के हो?
सबैभन्दा ठुलो प्रश्न त्यहाँनिर उठ्न सक्छ।
जस्तो अब संविधान चाहिँ ढुङ्गामा लेखिएको अक्षर चाहिँ होइन, यो समय सापेक्ष परिवर्तन गर्दै जान सकिन्छ भनेर दलले भनेका पनि हुन्, त्यो पनि प्रक्रियामा पनि जाला। तर सबैभन्दा महत्त्वपूर्ण कुरा भने त 20 वर्षदेखि स्थानीय तह निर्वाचन हुन सकिरहेको छैन, त्यो चाहिँ निर्वाचन हुन नसक्दा भएको व्यथिति तपाईँ हामीले राम्रैसँग बुझेका छौँ। यो निर्वाचनलाई त राम्रो अवसरको रूपमा लिनुपर्ने थियो नि, होइन?
होइन, त्यो त एकदम नै हामीले भनिराखेको कुरा हो, बारम्बार भनिराखेको विषय के हो भने 20 वर्ष भइसक्यो स्थानीय तहको निर्वाचन भएको छैन, स्थानीय सरकार नयाँ ढङ्गले गठन हुँदैछ। फेरि हिजोको स्थानीय तह पनि होइन अहिले भनेको, अहिले गठन हुने सरकार भनेको अधिकार सम्पन्न, जो हामीले वर्षौँ वर्षौँदेखि शताब्दीौँदेखि जनतामा प्रत्यक्ष अधिकार पुगोस् भनेर जुन परिकल्पना गरेका थियौँ, त्यो परिकल्पना अनुसार अहिले स्थानीय तहको जनतामा प्रत्यक्ष अधिकार पुगिराखेको छ। प्रत्यक्ष उसले आफै सरकार को रचना गर्छ र आफै तुरुन्तै उसले त्यसको कार्यान्वयन गर्छ। भनेपछि अधिकार सम्पन्न हुन लागेको छ जनता। जनता अधिकार सम्पन्न गराउने प्रक्रिया बस्न लागेको छ स्थानीय निकायको चुनाव मार्फत। त्यो कुरालाई किन विरोध गर्ने, मलाई पनि आश्चर्य लागिराखेको छ। जनतालाई अधिकार सम्पन्न तुल्याउनु पर्यो भन्ने माग हिजोको, अहिले जनतालाई अधिकार सम्पन्न तुल्याउनको निम्ति निर्वाचन हुन लाग्दाखेरि त्यो हुनु हुँदैन, हामी बिथोल्छौँ भनेर भन्ने, यो के मैले चाहिँ नबुझेको विषय हो। हेर्नु,
लोकतन्त्रमा आफ्नो मागलाई लिएर जनमत बुझ्न डराउनुलाई चाहिँ यहाँले कसरी लिनुभएको छ?
अब डराउनु नै भएको हो भन्न त मिलेन। यसै पनि तराई मधेस केन्द्रित दलहरूको यो केही जिल्लाहरूमा प्रभाव छ। यथार्थमा भन्ने हो भने केही जिल्लाहरूमा उहाँहरूले जस्तो पनि जनतालाई जता पनि घुमाउन सक्नुहुन्छ उहाँहरूको व्यक्तित्वले गर्दाखेरि, होइन भने अन्त त्यसरी देशैभरि प्रभाव छ भन्ने कुरा त हुन सक्दैन।
किन बिच्किरहेको छ संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा?
त्यही त यसको चाहिँ फेद र टुप्पो केही थाहा नपाउने भइसक्यो भनेको। अब यसका यो कुनै यसको चाहिँ स्पष्ट नीति नै देखिएन। एकातिर संविधान बहिष्कार गर्यो, संविधान निर्माण प्रक्रियामा सामेल भएन, अर्कोतिर तुरुन्त प्रधानमन्त्रीको निर्वाचनमा सामेल भयो, जय पराजयमा संसदमा फेरि सामेल भयो, संसदमा भाग लिइराखेका छ, अनि स्थानीय निकायको निर्वाचन अस्वीकार गर्ने भनेर बहिष्कार गर्ने भनेर हिँडिराखेका छ। त्यही संविधानले दिएका अधिकारहरू उपयोग गरेर अरू बाँकी कामहरू गरिराखेका छ, त्यही संविधानलाई अस्वीकार हुने गरी काम गरिराखेका छ। अब पहिला संशोधन नगरिकन हामी भाग लिँदैनौँ भनेर संशोधनको प्रक्रियामा गयो, त्यो संशोधन हामी मान्दैनौँ भन्छ, फेरि संशोधन गरियो। उनीहरूको लागि जति संशोधन भएको छ वास्तवमा मधेस केन्द्रित दलहरूको मागलाई सम्बोधन गर्नको लागि भइराखेको छ। फेरि संशोधन भयो, दोस्रो पटकको प्रस्ताव भयो, त्यो पनि अस्वीकार गर्यो, त्यसमा संशोधनसहित राख्ने पनि मान्ने भयो, त्यो पनि मान्यो गभर्मेन्टले, संशोधनसहित प्रस्ताव फेरि पेस गर्यो, त्यो पनि अस्वीकार गर्ने भनेको त्यो कस्तो छ भने रोसीखोला न्याय जस्तो हुन थाल्यो। रोसीखोलामा पहिला एउटा न्यायको प्रणाली थियो, हेर्नुहोस्, बडो बडो रोचक प्रणाली छ।
हजुर हजुर।
रोसीखोलामा पहिला पहिला मान्छेहरू अत्यन्तै लुटिन्थे, बटुवाहरू धेरै लुटिन्थे, अनि थारो कि लैनु भनेर लुट्ने चलन थियो त्यहाँ। अनि एउटा डोरी बिचमा राखेर लुट्ने चलन थियो, त्यो गजब छ त्यो डोरी राख्ने। र डोरी राख्दाखेरि दाहिनेपट्टि डोरी बाट हिँडे पनि दाहिने किन हिँडिस् दाहिने बाटो छोडेर भन्ने, देब्रेपट्टिबाट हिँडे पनि किन देब्रेपट्टिबाट हिँडिस् भन्ने लुट्ने, अनि नागेर हिँड्यो भने देउताको डोरी किन नागिस् भनेर लुट्ने, पन्साएर हिँड्यो भने देउताको डोरी किन छोइस् भनेर लुट्ने। त्यो डोरी चाहिँ न्यु भएको थियो।
मोर्चाले यसअघि उठाएका सीमाङ्कन हेरफेर, जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र पुनरावलोकन र राज्यका हरेक अङ्गमा समानुपातिक समावेशी प्रतिनिधित्व जति बुँदे माग भने पनि सार चाहिँ यिनै मागहरू थिए। यी विषयमध्ये 2072 माघतिरै पहिलो संविधान संशोधन मार्फत चाहिँ संसद चाहिँ यो निर्वाचन क्षेत्र निर्धारण र समावेशी समानुपातिक प्रतिनिधित्वको मागलाई चाहिँ पुरा गरेको छ सरकारले। अब जस्तो पछिल्लो समय भन्यो भने 719वटा स्थानीय निकायबाट 744 समेत पुर्याएको छ संविधान संशोधन मार्फत। अब यो गरे पनि हुँदैन, ऊ गरे पनि हुँदैन। अब मधेसी मोर्चालाई मनाउने कसरी हो?
अब यो चाहिँ मैले भने नि हामीले कल्पना पनि गर्न नसक्ने भयौँ उहाँहरूलाई कसरी मनाउने भनेर। उहाँहरूले जे जे भन्दै जानुभयो त्यही त्यही मात्रै हो भने अन्त अरू क्षेत्रका जनताको अधिकार हनन हुने भयो। जस्तो जनसङ्ख्याको आधारमा भन्ने हो भने तपाईँले हाम्रो भू अवस्थिति र भू अवस्थिति नै जटिल छ। जस्तो बसोबास प्रणाली परिवर्तन गर्नुपर्छ, यदि जनसङ्ख्याका आधारमा जाने भन्ने हो भने बसोबास प्रणाली परिवर्तन गर्नुपर्छ, त्यहाँबाट सुरु गर्नुपर्छ परिवर्तनलाई संस्थागत गर्न। बसोबास प्रणाली जस्तो जहाँ विकट क्षेत्रमा मान्छेहरू बसोबास गरिराखेका छन्, तिनीहरूलाई सहज ठाउँमा ल्याएर बसोबास गराउनुपर्छ र त्यहाँबाट सुरु गर्नुपर्छ परिवर्तन। होइन भने तपाईँको कमसेकम 4 दिन, 5 दिन, 7 दिन, 8 दिन, 9 दिन हिँड्नुपर्छ। आजका दिनमा पनि 8 दिन 9 दिन हिँडेर बल्ल उसले गाउँपालिकाको सदरमुकाम भेट्छ अहिले पनि त्यो अवस्था छ।
जस्तो यो बिचमा दाहालज्यू, जस्तो अब निर्वाचन वैशाख 31 गते, आज 4 गतेमा छौँ, लगभग लगभग 25-26 दिन मात्रै बाँकी छ। यो बिचमा मधेसी मोर्चालाई जति पनि विरोधमा रहेका दलहरू छन् उनीहरूलाई सहमतिमा ल्याएर निर्वाचन गर्ने सम्भावना देखिँदैन अथवा अझै आधारहरू केही बाँकी नै छन्?
होइन, अब हेर्नुहोस् यो कस्तो छ भने नो रिटर्न पोइन्ट जस्तो देखिन थालेको छ मधेस केन्द्रित दलहरूको। अब उहाँहरू किन त्यो काम गर्दै हुनुहुन्छ केही थाहा छैन। अब अर्को 68 दल थपिएका छन्, त्यसमा उनीहरूले पनि भनिराखेका छन्, जस्तो डाक्टर बाबुराम भट्टराईजीले त भन्नु नै भएको, हामीलाई दलीय चुनाव चिन्ह नदिने हो भने हामी चुनाव बिथोल्छौँ भनेर उहाँले त उद्घोष गर्नु नै भएको हो। अब त्यही उहाँको त्यो उद्घोषमा
यो विषयमा हामी आउँछौँ, अलिकति मोर्चाकै विषयमा कुरा गरौँ न।
अब मोर्चाको होइन, मैले भनेको यो जोडिँदै जान्छ कि भन्ने मलाई लागिराखेको कुरा हो। जस्तो उहाँहरू पनि जोडिन सक्नुहुन्छ, नेत्रविक्रम चन्दहरू पनि जोडिन सक्नुहुन्छ, कमल थापाहरू पनि जोडिन सक्नुहुन्छ। भन्दाखेरि सबैतिरका असहमतहरू एक ठाउँमा जम्मा हुने सम्भावना रहेको छ। त्यस कारणले मधेस केन्द्रित दलहरू उत्साहित भइराखेको अवस्था देखिन्छ। उहाँहरूलाई मनाउने भन्दा पनि नमान्ने, कुनै पनि हालमा नमान्ने भन्ने अवस्थामा उहाँहरू पुग्दै हुनुहुन्छ जस्तो देखिन्छ।
यो सबै बाह्य अथवा कतैको चलखेल, अदृश्य शक्तिको चलखेलकै कारण भइरहेछ। जस्तो तपाईँले पनि सङ्केत गर्नुभयो, यी सबै एकीकृत भयो भने के हुने भन्ने कुराहरू, कहीँ यो चाहिँ अदृश्य शक्तिको खेल भइरहेर चुनाव चाहिँ बिथोल्ने रणनीति त हुँदै छैन?
होइन, अदृश्य त के हुन्छ, नेपालमा अदृश्य भन्ने चिज त छँदै छैन। हेर्नुहोस्, यसै पनि दृश्यहरू छन्, सधैँभरि देखिएका कुराहरू छन्, प्रत्यक्ष नै छन्।
प्रत्यक्ष नै छन् होइन?
यो नेपालको राजनीति दुर्भाग्यवश आफै निर्णायक हुन नसकेको परिणाम हो। हेर्नुहोस्, हामी आफै निर्णायक छैनौँ।
हजुर।
जतिसुकै गफ गरे पनि नेपालको राजनीति निर्णायक आफै बनेको छैन। निर्णायक गरेको त्यो एउटा नक्कल हुन्छ नि, निर्णायक छौँ भन्ने नक्कल चाहिँ गर्छन्, तर यथार्थमा निर्णायक नेपालको राजनीति कहिले पनि भएन, लामो समयदेखि भएको छैन। यो खास गरेर विषम 1872 को सुगौली सन्धि यता नेपाल आफै निर्णायक, जब जब निर्णायक हुन खोज्छ तब तब त्यो विनाश भएको अवस्था छ।
तपाईँले भन्नुभयो नि जस्तो मोर्चा त अब आन्दोलन नै घोषणा गरेको छ, संविधान संशोधन चाहिँ नमान्ने नेत्रविक्रम चन्द नेतृत्वको माओवादी पनि विरोधमै छ, बाबुराम भट्टराई नेतृत्वको अब 68 दलहरू पनि विरोधमै छन्, राप्रपा नेपाल नै आन्दोलनमा जान सक्छ भन्नुभयो, यी एकीकृत हुने सम्भावना केही देखिन्छ?
एकीकृत नभए पनि मोर्चा बन्न सक्छ, एकीकृत त हुँदैन यिनीहरूको, किनभने यिनीहरूका उत्तर दक्षिणका विचारहरू छन्, पूर्व पश्चिमका हुन सक्छन्।
मोर्चा तत्काललाई
निर्वाचनको विरुद्ध मोर्चाबन्दी चाहिँ हुन सक्छ।
उसो भए त निर्वाचन कसरी हुन्छ त? खोइ केही सङ्केतै देखिएन त।
अब राज्य राज्यका रूपमा रहने कि दुईटा कुरा छ हेर्नुहोस्, जति लचक भएर जाने हो, अब राज्य राज्यका रूपमा रहने हो कि अब जनताले आफ्ना अधिकार आफैले लिने अवस्थामा यिनीहरूलाई रेस्पोन्स गर्ने हो कि राज्यलाई रेस्पोन्स गर्ने हो, त्यो जनताको पनि एउटा प्रश्न भयो। दोस्रो कुरा राज्यको पनि के हो भनेदेखि जब जनतालाई अधिकार सम्पन्न तुल्याइँदैछ भने त्यसमा व्यवधान खडा गर्नेहरूलाई त्यही अनुसार राज्यको रूपमा उपस्थित भएर काम गर्ने हो कि त्यो त निर्णय गर्नुपर्ने हुन्छ। अन्तिम अवस्थामा त राज्य निर्णायक नै हुन्छ जहिले पनि। तर त्यसले पैदा गर्ने परिणाम जुन हुन्छ भोलि एकदम नै व्यापक कुन तहमा हुन्छ, जस्तो अब व्यापक रूपमा भयो परिणाम भनेदेखि त्यो खतरा हुन्छ, अब सामान्य रूपमा भयो भने त्यो सामान्य भएर अगाडि जान्छ।
खास गरी दाहालज्यू, अब जस्तो 2062-63 पछि मुलुकमा जति धेरै ठुला ठुला राजनीतिक परिवर्तनहरू भए, दलहरू मिलेर नै यति ठुलो परिवर्तन पनि भयो, संविधान पनि जेनतेन जारी चाहिँ भयो, तर आफैले संस्थागत गरेका यति ठुला राजनीतिक परिवर्तनलाई चाहिँ दलहरूले किन जोगाउन सकेनन् अथवा संवेदनशीलता चाहिँ किन देखिएन यो विषयमा?
मलाई चाहिँ के लाग्छ भने अनिल भाइ, यो चाहिँ यसो अनुमान गर्दा है, अब यो एकछिन अनुमान गरौँ, हामीले जस्तो 62-63 सालमा दुई तिनवटा निर्णयहरू गऱ्यौँ, झ्याप्प झ्याप्प निर्णय गऱ्यौँ। जस्तो नेपालमा राज संस्था जानु थियो भन्ने हाम्रो विश्लेषण थियो, जानै पर्ने अवस्था छ भन्ने हामीले पनि विश्लेषण गरे हौँ र त्यो अनुसार राज संस्था गयो। तर हामीले के भनेका थियौँ भने एउटा कुरा कि राज संस्था जाँदा जुन राजनीतिक रिक्तता हुन्छ, जुन खाई हुन्छ राजनीतिक, त्यो पुर्न सक्ने हैसियत हुनुपर्छ नेपाली राजनेतामा। त्यो चाहिँ एक्लै हुँदैन भने मिलेर गर्नुपर्छ भन्ने हाम्रो मान्यता थियो। हामीले क्याम्पेनिङ गर्दा, लोकतान्त्रिक गणतन्त्रको अभियान सञ्चालन गर्दा यो कुरालाई पनि जोड सँगसँगै दिएका थियौँ। तर दुर्भाग्यको कुरा के भयो भनेदेखि त्यो रिक्तता पुरा गर्न सक्ने राजनीतिक नेतृत्व पुरा भएन, हामी कहाँ एक्लै पनि भएन र सामूहिक रूपमा पनि हुन सकेन। त्यसको परिणाम हामी भोगिराखेका छौँ अहिलेसम्म। यो विचलनको पछाडिपट्टि त्यो एउटा ठुलो कारण छ जस्तो मलाई लाग्छ। अब यो भनौँ भने कसैले प्रतिगामी भन्न बेर छैन, तर लोकतान्त्रिक गणतन्त्रको हामी अभियन्ता भएको हुनाले कसैले त्यसरी आँट नगर्ला।
तपाईँलाई म जोडिहाल्छु, जस्तो राजनीतिको यो अन्यल बढिरहँदा संविधान कथम कदाचित कार्यान्वयन हुन सकेन भने, तोकिएको समयमा तीन तहको निर्वाचन हुन सकेन भने संविधान विरोधी धार र अहिलेको यो परिवर्तन विरोधी धार एकै ठाउँमा उभिने सम्भावना चाहिँ कतिको देखिनुहुन्छ, अथवा यी दुवै पक्ष मिलेको खण्डमा कुनै कोणबाट नयाँ निरङ्कुश शक्ति आयो भने चाहिँ जनताले स्वीकार्ने अवस्था आउँछ?
तर जनताले निरङ्कुश शक्तिलाई त कसरी स्वीकार्ला, तर दुर्भाग्य भनेर मान्नुपर्छ त्यस्तो भयो भने, किनभने अरूका कारणले आएको हुँदैन कि अहिलेकै राजनीतिक नेतृत्व, राजनीतिक दलहरूकै कारणले आएको मान्नुपर्ने हुन्छ, त्यति मात्रै हो।
जस्तो अब 2074 माघ 7 गतेभित्र तीन तहको निर्वाचन गर्नुपर्ने बाध्यकारी नियम त छ नि होइन? अब अहिलेकै तरिकाले त कसरी होला र? त्यही कारणलाई मैले जोड्न खोजेँ।
होइन, त्यो त समाधान निस्कन सक्छ त्यहाँनिर त। त्यो 74 माघ 7 गतेको समाधान चाहिँ सहमति हुनसक्छ। त्यो बेलामा चाहिँ जति संसदमा बसेका छन् सबैले सहमत भएर संविधान संशोधन गर्न सक्छन्। त्यो बिन्दुमा सबैका बिचमा सहमति हुन सक्छ।
यो बिचमा जस्तो अब राष्ट्रिय राजनीतिको निकासका लागि कङ्ग्रेस एमाले सत्तामा छन्, प्रमुख प्रतिपक्षी दल एमाले छ बाहिर, तर दलीय निकासका लागि जस्तो मधेसी मोर्चाले उठाएका मागका लागि चाहिँ संविधान कार्यान्वयनका लागि त प्रमुख दलहरू नै चाहिँ एउटै डुङ्गामा चढेका छन्। तर यहाँनिर एमालेको भूमिका अलिकति प्रभावकारी हुन सकेन, आलोचना बढी भयो भन्ने किसिमले पनि कुरा आइरहेछ। एमालेको भूमिकालाई चाहिँ यहाँले कसरी लिनुभएको छ?
होइन, एमाले प्रतिपक्ष हो, हेर्नुहोस्, प्रतिपक्षको भूमिका प्रतिपक्षकै शैलीमा हुन्छ। अब उसले चाहिँ कहाँनिर हेरिराखेको छ भने आफूलाई सत्ताबाट विस्थापित गरेको घाउ उसको लागि सधैँभरि दुखिरहने घाउ भएको छ। त्यो कुसमयमा मलाई हटाइयो भन्ने उसलाई लागेको छ, त्यस कारणले अड्काउनै पर्छ, यिनीहरूकै जिम्मेदारी हो, जेसुकै गरौँ, जिम्मेदारी भएन भने भोलि देखा जाएगा भन्ने हिसाबले, यो देखा जाएगा भन्ने हिसाबको राजनीति चलिराखेको छ।
सत्ताको प्रतिशोध साधेको हो एमाले?
आखिर गएर एमाले नै सरकारमा भएको भए आजको अवस्थाको समाधान के हुन सक्थ्यो? उसको हातमा के छ त? त्यो समाधान यो छ भनेर भन्न सक्नु पर्यो नि। जस्तो संविधानमा संशोधन पनि गर्न नदिने, कुनै हालतमा नदिने, निर्वाचन जसरी भए पनि गरिहाल्ने, जसरी भए पनि निर्वाचन गर्दाखेरि यत्र ठुला अब्सट्याकलहरू छन्, व्यवधानहरू छन्, यति विधि अब संशोधन गर्न पनि ऊ नदिने। अब त्यो गजब त के छ भने संशोधन गर्न नदिने र संशोधन हुनुपर्छ भन्ने एकै ठाउँ छन् अहिले, दुइटैको बिन्दु एउटै छ। अहिलेको संशोधनलाई नमान्ने अथवा संशोधन हुन नदिने एमाले र संशोधनलाई नमान्ने भनेपछि त एकै ठाउँ भएन भने दुवै ठाउँ दुवै थरी एकै ठाउँ बसिरहेको छ। यो पनि एउटा आश्चर्य कुरो, जटिल राजनीतिक पहेली हो यो। एकातिर कुनै पनि शर्तमा संशोधन हुनुहुँदैन भन्ने, अर्कोतिर यो संशोधन हुँदै हुँदैन भन्ने, भनेपछि त एकै ठाउँ भए। अहिलेको राजनीति गजबसँग एक ठाउँमा भइरहेको छ क्या।
हजुर दाहालजी, यहाँले केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। अब हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि केही श्रोताका प्रश्नसहित हामी थप छलफल गर्नेछौँ। कृपया टेलिफोन सम्पर्कमा रहिदिनु हुन म यहाँलाई आग्रह गर्दछु। अहिलेलाई भने छोटो ब्रेक। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले निर्वाचन बिथोल्ने गरी आन्दोलनका कार्यक्रम घोषणा गरेपछि उत्पन्न राजनैतिक परिस्थितिबारे विश्लेषक पुरुषोत्तम दाहालसँग कुराकानी गरिरहेका छौँ। दाहालज्यू, पुनः स्वागत छ तपाईँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
धेरै श्रोताले प्रश्न टिपाउनु भएको छ, मेरा पनि केही बाँकी नै छन्। अब भने केही संक्षिप्त जवाफको अपेक्षा गर्छु तपाईँसँग। म सुरुमा श्रोताकै प्रश्नतर्फ लिएर जान चाहेँ। गोपाल शिवाकोटीले सोध्नु भएको छ कोटेश्वरबाट, एउटा विश्लेषकको आँखाले हेर्दा सत्तारूढ दलहरू चाहिँ निर्वाचनप्रति कतिको संवेदनशील देखिएका छन्, सत्तारूढ दलहरू चाहिँ निर्वाचनको पक्षमा छन् भनेर सोध्नु भएको छ उहाँले।
होइन, देख्दा उहाँहरू सक्रिय हुनुहुन्छ, त्यस कारणले हुनुहुन्छ भन्ने कुरा त सरकारमै शङ्का गर्ने त केही कुरा भएन। मेरो चाहिँ बुझाइमा खालि सत्तारूढ मध्ये अलिकति कमजोर छु कि भन्ने माओवादी केन्द्रलाई लाग्न सक्छ, त्यस कारणले चुनाव किन भने जस्तो उसले सोचेको हुनसक्छ। तर मलाई लाग्दैन कि निर्वाचन गरायो भने प्रतिष्ठा नै बढ्ने भएको हुनाले उहाँहरू निर्वाचनका लागि विश्वस्त हुनुहुन्छ जस्तो मलाई चाहिँ लाग्छ। अब त्यसो
रामकृष्ण श्रेष्ठले सोध्नु भएको छ इमाडोलबाट, मोर्चाको आन्दोलनले चुनाव रोकिन्छ कि रोकिन्न? यदि रोकियो भने यसले चाहिँ सरकारले सामना चाहिँ कसरी सामना गर्ला? नेपाली जनताले नाकाबन्दीको सामना गर्नुपर्ने हो फेरि आन्दोलनका नाममा भनेर सोध्नु भएको छ उहाँले।
जे पनि हुनसक्छ। हेर्नुहोस्, अब यसमा त अब मुठभेड हुनसक्छ, द्वन्द्व हुनसक्छ, त्यसका अरू कुराहरू हुन सक्छन्। अब प्रत्यक्ष र सक्रिय ढङ्गले निर्वाचन बहिष्कार गर्ने लाग्यो या बिथोल्ने भनेर लाग्यो भनेदेखि त्यस बेलामा अप्रिय घटनाहरू पनि घट्न सक्छन्। तर राज्य राज्यका रूपमा रहनुपर्ने अवस्था हुन्छ, त्यति मात्रै हो।
भरत अधिकारी र सुमन सुवेदीले, भरत अधिकारीले नयाँ बानेश्वर, सुमन सुवेदीले धरानबाट एउटै आशयको प्रश्न गर्नुभएको छ, निर्वाचन अघि शर्त राख्दै धम्क्याउन पाइन्छ, यी दल लोकतान्त्रिक हुन् कि अलोकतान्त्रिक हुन् भनेर सोध्नु भएको छ।
होइन, अब लोकतन्त्रमा विश्वास गर्ने त सबै लोकतान्त्रिक हुन्। अब कार्यप्रणालीसँग असहमति हुनसक्छ अथवा मागहरू हुन सक्छन्, असहमति हुनसक्छ। असहमति जाहेर गर्ने त लोकतन्त्रको सबभन्दा सौन्दर्य नै हो।
हजुर हजुर।
असहमतिलाई अस्वीकार गर्नु हुँदैन। त्यस कारणले असहमति राख्ने बित्तिकै लोकतान्त्रिक होइनन् भनेर भन्नु चाहिँ हुँदैन।
जस्तो यहाँनिर तपाईँलाई जस्तो 68 दलहरू चाहिँ निर्वाचन आयोगको कदम विरुद्ध दलीय चुनाव नपाएको भन्दै आन्दोलनमा छन्, यहाँ खास उहाँहरूको मागलाई सम्बोधन गर्न चाहिँ के जान्छ हौ?
मलाई पनि किन किन त्यही लागिराखेको छ, म त लेखी पनि राखेको छु त्यही हिसाबले। उहाँहरूलाई दलीय चुनाव दिँदा चुनाव चिन्ह प्रदान गर्दा के क्षति हुन्छ?
हजुर,
आखिर गएर दल हुन्। अब एकचोटि उनीहरूले दर्ता गर्दाखेरि आफ्नो त्यो सबै कुरा खोलेको पनि हुन्छ। त त्यस्तो अवस्थामा कमसेकम त्यो तिनीहरूलाई चाहिँ त
यहाँनिर चाहिँ सरकारप्रति पनि शङ्का देखिएको छ है, निर्वाचन आयोगप्रति पनि।
होइन, त्यो त सायद ऐन बनाएको छ कि के छ कुनै, अब त्यो जस्तो लाग्छ। व्यवस्थित र कानुनले नै व्यवस्थित गरेर यिनीहरूलाई गरेको छ। अब कसरी गर्ने भनेर एउटा मापदण्ड बनाएको छ, तर त्यो मापदण्ड फ्लेक्जिबल हुनुपर्छ। मैले चाहिँ भनेको कुरा के हो भने त्यो लचिलो मापदण्ड बनाउनु पर्छ, त्यसमा कठोर बन्नुपर्ने कुनै कारण नै छैन।
हजुर हजुर। मोलम लामाले सोध्नु भएको छ जोरपाटीबाट, नयाँ संविधान अनुसार पहिला केन्द्र, त्यसपछि प्रदेश र अन्त्यमा स्थानीय तहको निर्वाचन गर्नुपर्ने होइन र किन सरकार उल्टो बाटोमा हिँडेको भनेर सोध्नु भएको छ।
होइन, त्यो चाहिँ सैद्धान्तिक कुरा हो, सही कुरा भन्नुभयो। किनभने अब सङ्घीयतामा हामी गएको छौँ, पहिला केन्द्रको, त्यसपछि प्रदेशको, त्यसपछि स्थानीय तह हुनुपर्ने थियो। स्थानीय तहलाई प्रदेशले चुनाव गराउनु पर्ने थियो, त्यो त सही हो। तर अब परिस्थिति कहिलेकाहीँ उल्टो पनि हुनसक्छ, कहिलेकाहीँ परिस्थिति सही बाटो सही ढङ्गले नै हिँड्नुपर्छ भन्ने छैन। तलबाट अधिकार सम्पन्न गराउँदै अधिकार सम्पन्न जनताले अनि प्रदेशको, त्यसपछि केन्द्रको निर्वाचन गराउँदा के बिग्रिन्छ? आखिर निर्वाचन गर्ने हो।
हजुर, वीरेन्द्र शाहले सोध्नु भएको छ इनरुवाबाट पत्रकार आचार संहिताका बारेमा, निर्वाचनलाई प्रत्यक्ष प्रभाव पार्न मोर्चाले आन्दोलनको घोषणा गरेको छ, यस्तो अवस्थामा सञ्चार गृह र सञ्चारकर्मीको भूमिका चाहिँ कस्तो हुन्छ भनेर पत्रकार आचार संहिताका बारेमा सोध्नु भएको छ, छोटोमा जवाफ दिनु होला।
होइन, यो प्रेसको त आफ्नै आचार संहिता छँदैछ, त्यसमा धेरै अरू आचार संहिता चिन्ता गर्नुपर्ने कुनै विषय नै होइन।
हजुर हजुर। अन्त्यमा ओम कार्कीले स्वयम्भू र अमरेन्द्र यादवले सप्तरीबाट सोध्नु भएको छ, मधेसी मोर्चाको हालसम्मको आन्दोलनलाई चाहिँ तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ, राज्य छुट्टै बनाउने मोर्चाको आशय चाहिँ के हो भनेर सोध्नु भएको छ।
होइन, शान्तिपूर्ण कुरा गरुन्जेल कुनै त्यसलाई नकारात्मक रूपमा लिनु पर्दैन, तर छुट्टै राज्य भनेर त उहाँहरूले माग्नु भयो जस्तो मलाई लाग्दैन। त्यो नमागेको कुरालाई हामीले बहसमा ल्याउनु हुँदैन।
हजुर दाहालज्यू, हजुर हजुर, कार्यक्रममा समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।
हवस् त आजका लागि कार्यक्रमको समय यहीँ सकिएको छ। कार्यक्रममा आज हामीले संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले निर्वाचन बिथोल्ने गरी घोषणा गरेको आन्दोलन तथा वैशाख 31 गते घोषित मितिमा निर्वाचन गर्ने सरकारको प्रतिबद्धताका बीच यसले पार्ने आगामी प्रभावका सम्बन्धमा केन्द्रित रहेर विश्लेषक एवं वरिष्ठ पत्रकार पुरुषोत्तम दाहालसँग कुराकानी गऱ्यौँ। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर भोलि हामी कार्यक्रममा पुनः आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसहित प्राविधिक साथी गङ्गा र म अनिल विदा माग्छौँ। नमस्कार।